हेलो एन्ड नमस्ते सबैजनालाई। आज म यो भिडियोमा हाइवे इन्जिनियरिङ सम्बन्धीका टपिक डिस्क्राइब गर्नेछु। हाइवे इन्जिनियरिङ भनेको कस्तो सब्जेक्ट हो भने जहाँ चाहिँ हामी सडक बनाउँदाखेरि सडकलाई प्लानिङ जुन डिजाइन गर्छौँ, कन्स्ट्रक्सन गर्छौँ, त्यसलाई सुचारू गर्छौँ, चलाउँछौँ अनि त्यसको मेन्टेनेन्स गर्छौँ र यो सबै अध्ययन गर्ने विषयलाई चाहिँ हाइवे इन्जिनियरिङ भनिन्छ। र हाइवेमा के के आउँछ? हाइवेमा सडक मात्र आउँदैन, त्यसमा ब्रिजहरू आउँछ, टनेलहरू आउँछ, हैन? तिनीहरूको पनि अध्ययन गर्ने, त्यसलाई कहाँनिर सेफ हुन्छ, कहाँनिर त्यो इफेक्टिभ हुन्छ, त्यो कुराहरूको पनि बुझ्ने र त्यसलाई डिजाइन गर्ने विषयको नाम चाहिँ हाइवे इन्जिनियरिङ हो। ट्रान्सपोर्टेसन सिस्टम भनेको के हो त? ट्रान्सपोर्टेसन सिस्टममा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ सडक हुनु पर्यो, हैन? अर्को सडकमाथि गुड्ने साधन हुनु पर्यो र गुड्ने र चलाउने तिनवटा, एउटा चलाउने मान्छे हुनु पर्यो, हैन? यो तिनवटाको कम्बिनेसनलाई चाहिँ ट्रान्सपोर्टेसन सिस्टम भनिन्छ। रोड क्लासिफिकेसन इन नेपाल। नेपालमा सडकलाई कसरी क्लासिफाई गरिन्छ? दुईवटा तरिकाले गरिन्छ, एउटा एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन र अर्को टेक्निकल क्लासिफिकेसन। एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन भनेको गभर्मेन्टले कसरी बजेटिङ गर्छ, कसरी म्यानेजमेन्ट गर्छ र कुन डिपार्टमेन्टले यसलाई म्यानेजमेन्ट गर्छ, रेस्पोन्सिबिलिटी, त्यसको आधारमा चार प्रकारले डिभाइड गरेको छ। पहिलो हो national highway, second feeder roads, third district road र fourth urban road. Technical classification अथवा इन्जिनियरिङ क्लासिफिकेसन, यसलाई चाहिँ चार प्रकारले डिभाइड गरेको छ, क्लास 1, क्लास 2, क्लास 3 र क्लास 4। यो चाहिँ इन्टरनेसनली रिकगनाइज हुन्छ हरेक कन्ट्रीमा। ल, क्लास 1 भनेको के हो, त्यस्तो टेक्निकल क्लासिफिकेसन हो। अब डिटेलमा जाउँ। नेसनल हाइवे। नेसनल हाइवे भनेको जस्तै नेपालको पूर्व पश्चिम र उत्तर दक्षिण यसरी सडकलाई जोड्छ भने त्यस्तो जोड्ने सडकलाई, राजमार्गलाई नेसनल हाइवे भनिन्छ। नेसनल हाइवे चाहिँ हामी केले डिटर्मिन गर्छौँ? याचले डिजिग्नेटेड गरिन्छ र याचको पछाडि H01, H02 लेखिन्छ। ओके, त्यसपछि फिडर रोड। फिडर रोड भनेको फिडर रोडले चाहिँ दुईवटा डिस्ट्रिक्टलाई कनेक्ट गर्छ, डिस्ट्रिक्टको हेडक्वार्टरलाई गर्छ अथवा major economic centre, tourism centre. National हाइवेदेखि तपाईँले नेसनल हाइवे बनाउनु भयो र नेसनल हाइवेदेखि जिल्लाको सदरमुकाम जोड्छ भने, जिल्ला जिल्ला जोड्छ भने त्यस्तोलाई फिडर रोड भनिन्छ। फिडर रोड चाहिँ डेजिग्नेटेड कसरी गरिन्छ? एफ पछाडि तिनवटा लेटर लेखिन्छ। डिस्ट्रिक्ट रोड, नेपाललाई जिल्लामा धेरै विभाजन गरेको छ र यो जिल्लाभित्रको सडक, सदरमुकामदेखि विभिन्न जिल्लाको विभिन्न कुनामा जोडिने सडकहरूलाई चाहिँ डिस्ट्रिक्ट रोड भनिन्छ। डिस्ट्रिक्ट रोडले के गर्छ? एरिया प्रोडक्सन र मार्केट कनेक्ट गर्छ, हैन? त्यहाँ मान्छेहरूलाई एक अर्कालाई कनेक्ट गर्छ, जिल्लाभरिको मान्छेको मोबिलाइजेसन गरिन्छ, मान्छे र गुड्सको मोबिलाइजेसन गरिन्छ। अर्बन रोड। अर्बन रोड भनेको एउटा म्युनिसिपालिटी, एउटा नगरपालिका अथवा गाउँपालिकाभित्रको सडकहरूलाई चाहिँ अर्बन रोड भनिन्छ। टेक्निकल क्लासिफिकेसन, टेक्निकल अथवा फङ्सनल क्लासिफिकेसन गर्ने हो भने तिन चार प्रकारको क्लासिफिकेसन गरिन्छ। यसमा चाहिँ के के कुराहरू चाहिँ ध्यान दिइन्छ भने टेक्निकल क्लासिफिकेसनमा एडिटीको कुरा हुन्छ र डिजाइन स्पिडको कुरा हुन्छ। एडिटी भनेको एनुअल डेली ट्राफिक, यो भनेको वर्षभरि कतिवटा गाडी गुड्यो र डिभाइडेड बाई 365 दिनले डिभाइड गऱ्यो भने एडिटी आउँछ। जस्तै क्लास 1 रोडमा चाहिँ एडिटी कति हुन्छ? त्यसमा 20,000 PCU, passenger car unit हुन्छ भने त्यो 20 इयर्सको पर्सपेक्टिभ पिरियड हुन्छ। ओके, यसको डिजाइन स्पिड कहाँ चाहिँ डिजाइन स्पिड प्लेन टेरेनमा तराई जस्तो भाग, समथर भागमा चाहिँ 120 किलोमिटर पर आवर हुन्छ र अरू टेरेनमा चाहिँ जस्तै माउन्टेनस र स्टिप टेरेन, रोलिङ टेरेनमा चाहिँ यो घट्दै जान्छ भ्यालु, यो म्याक्सिमम हो प्लेन टेरेनको लागि। Okay, class 2 road. Class 2 रोडमा चाहिँ के हुन्छ? एडिटीको कुरा गरौँ। एडिटी 5,000देखि 20,000 प्यासेन्जर कार युनिट हुन्छ। यसको पनि 20 वर्ष पर्सपेक्टिभ पिरियड हुन्छ र यसको डिजाइन स्पिड प्लेन टेरेनमा चाहिँ 100 किलोमिटर पर आवर हुन्छ। यसको पनि यदि हामीले रोलिङ टेरेन अथवा माउन्टेनस टेरेनमा जाने हो भने यो भ्यालु घट्छ। Class 3 road. Class 3 रोडमा चाहिँ एडिटी कति हुन्छ त? 2,000देखि 5,000 प्यासेन्जर कार युनिट हुन्छ, 20 इयर्स पर्सपेक्टिभ पिरियड हुन्छ र डिजाइन स्पिड इन प्लेन टेरेनमा चाहिँ 80 किलोमिटर पर आवर हुन्छ। Class 4 road. Class 4मा पनि एडिटी लेस देन 2000 भयो भने त्यो चाहिँ क्लास 4 रोड भयो, 20 इयर पर्सपेक्टिभ पिरियड हुन्छ। यसको design speed maybe 60 kilometre per hour हुन्छ। ओके, नेपालमा overall road management national highway र फिडर रोड चाहिँ कसले, डिपार्टमेन्ट अफ रोड, सडक विभागले त्यसलाई रेस्पोन्सिबिलिटी लिन्छ भने जस्तै स्ट्राटेजिक रोड नेटवर्क, त्यसलाई स्ट्राटेजिक रोड नेटवर्क भन्छ। अर्बन रोडहरू, डिस्ट्रिक्ट रोड चाहिँ डोलीले गर्छ।
Road alignment. Road alignment भनेको के त? The layout of the central line of road on the ground is called road alignment. तपाईँले लेआउट सेन्ट्रल लाइन, रोडको सेन्ट्रल लाइनमा जस्तो लेआउट गर्नुहुन्छ त्यसलाई चाहिँ रोड एलाइनमेन्ट भनिन्छ। रोड एलाइनमेन्ट कति प्रकारको छन् भन्दा दुईवटा टाइपको छ, एउटा होरिजेन्टल एलाइनमेन्ट र अर्को भर्टिकल एलाइनमेन्ट। होरिजेन्टल एलाइनमेन्टमा स्ट्रेट लाइन र कर्भको कुरा गरिन्छ भने भर्टिकल एलाइनमेन्टमा ग्रेडियन्ट र भर्टिकल कर्भको कुरा गरिन्छ। Why alignment decision is important? Alignment decision किन यति इम्पोर्टेन्ट छ भने एउटा ब्याड डिसिसन लियो भने हामीले त्यसको कन्स्ट्रक्सन, मेन्टेनेन्स र पछि अपरेसन गर्ने कस्ट चाहिँ महँगो पर्न जान्छ। र अर्को it is difficult to change once it is fix भने एकचोटि बनाइसकेको एलाइनमेन्ट फेरि चेन्ज गर्न गाह्रो हुन्छ। So alignment decision is very important in road construction. र basic requirement of road alignment, त्यसो भए बेसिक रोड एलाइनमेन्ट फिक्स गर्नु भन्दाखेरि बेसिक रिक्वायरमेन्ट के के हुन् त? पहिलो हो सर्ट, छोटो हुनु पर्यो। तपाईँले एदेखि बी जानुहुन्छ भने सकेसम्म स्ट्रेट बनाउनु होला र डिफिकल्टी छ भने छोटो, जति सक्दो छोटो छोटो बनाउनु पर्छ, किनभने प्यासेन्जर, ड्राइभर पछि युज गर्दा छोटो बाटो नै प्रिफर गरिन्छ। इजी हुनु पर्यो। इजी के मानेमा भनेदेखि इजी कन्स्ट्रक्सन गर्दाखेरि इजी हुनु पर्यो, मेन्टेनेन्स गर्न इजी हुनु पर्यो, अपरेसन गर्न इजी हुनु पर्यो होइन, भेहिकललाई सजिलो हुनु पर्यो, इजी ग्रेडियन्ट हुनु पर्यो है, इजी टर्निङ हुनु पर्यो, त्यस्तो कुरा चाहिँ हुनुपर्छ। सेफ हुनु पर्यो। रोड त बनाउनु पर्यो तर सेफ छैन भने त्यहाँ एक्सिडेन्ट हुन्छ, त्यहाँ ल्यान्डस्लाइड, त्यहाँ रक फल भइरहेको छ, त्यहाँ फ्लडले ठाउँ उ गर्छ, कभर गर्छ भने त्यो चाहिँ सेफ एलाइनमेन्ट गरिएको मानिँदैन। सेफ पनि हुनु पर्यो, कन्स्ट्रक्सन गर्दा पनि सेफ हुनु पर्यो, अपरेसन गर्दा पनि सेफ हुनु पर्यो। जस्तै स्लोप कटिङ गर्यो, स्लोप इम्ब्याङ्कमेन्ट बनायो, त्यो भने त्यो स्टेबल हुनु पर्यो, त्यहाँ जियोमेट्रिक फिचरहरू सेफ हुनु पर्यो। 4 नम्बरमा चाहिँ इकोनोमिकल हुनु पर्यो। इकोनोमिकल भनेको रोड कन्स्ट्रक्सन गर्न पैसा चाहिन्छ, त्यो चाहिँ अलि सस्तोमा बन्नु पर्यो। तपाईँ मध्येमा दुई तिनवटा तपाईँको रोड कन्स्ट्रक्सन अप्सन छ भने तपाईँ सस्तोमा चुज गर्नुहुन्छ र लगानीकर्ताले पनि सस्तोवाला बनाइदिन्छ। सो कन्स्ट्रक्सन मेन्टेनेन्स कस्ट चाहिँ सस्तो हुनु पर्यो त्यो रोड एलाइनमेन्ट चुज गर्दाखेरि, किनभने रोड एलाइनमेन्टकै आधारमा धेरैवटा स्ट्रक्चर बन्ने नबन्ने कुराको निर्णय गरिन्छ। जुनमा कम बन्छ, जुनमा धेरै अब्स्ट्याकल हुँदैन, जुनमा पैसा खर्च बढी हुँदैन, त्यस्तो चाहिँ प्रिफर गरिन्छ। अर्को कम्फर्ट हुनु पर्यो। सडक निर्माण गर्नुभयो तर कम्फर्टेबल भएन, प्यासेन्जरलाई कम्फर्टेबल नहुने, ड्राइभरलाई चलाउँदा पनि कम्फर्टेबल हुन्न भने त्यो रोड एलाइनमेन्ट प्रिफर गरिन्न। सो कम्फर्टेबल पनि पऱ्यो, जियोमेट्रिक स्ट्यान्डर्ड डिजाइन गर्नु पर्यो। Geometric design of road. Geometric design of road भनेको के त? The geometric design of highway अथवा road deals with the dimension and layout of the visible feature on the road. तपाईँले सडकमा, बाटोमा होइन, हाइवेमा जुन स्ट्रक्चर देख्नुहुन्छ त्यो स्ट्रक्चरको डाइमेन्सन, लेआउट, त्यो फिचर्स जुन हामी अध्ययन गर्छौँ त्यसलाई जियोमेट्रिक डिजाइन अफ रोड भनौँ अथवा हाइवे। जस्तै यदि हामीले यसलाई ग्रुप गर्ने हो भने क्रस सेक्सन एलिमेन्ट्सहरू छ, साइड डिस्टेन्स भन्छौँ या होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्ट गरेर तिनवटा भागमा डिभाइड गर्न सक्छौँ। जस्तै क्रस सेक्सन एलिमेन्टमा के हुन्छ, क्याम्बर भयो, super elevation, traffic lane, carriage way, shoulder, median strips, right of the way, side slope, extra widening of pavement हुने भयो। यसको चाहिँ डिटेलमा अलि पछि डिस्क्राइब गर्नेछु। साइड डिस्टेन्समा stopping sight distance, overtaking sight डिस्टेन्सको कुरा हुन्छ भने होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्टमा रेडियस अफ कर्भ, कर्भको लेन्थ, ट्रान्जिसन कर्भ, ग्रेड्सहरूको कुरा हुन्छ। ओके, फर्स्ट चाहिँ बेसिक डिजाइन कन्ट्रोल के हो त? बेसिक डिजाइन कन्ट्रोलहरू भनेको फर्स्ट चाहिँ डिजाइन स्पिड। तपाईँले रोड बनाउनु भयो, त्यसको डिजाइन कन्ट्रोल के हो त? यो रोडमा कति स्पिड हुन्छ अथवा यो कुन type of road, class of road अनुसार स्पिड पनि डिजाइन स्पिड हुन्छ। सो डिजाइन स्पिड भनेको के त? It is the highest continuous speed at which individual vehicle can travel with safety on the highway at all weather condition. जुनसुकै मौसम अवस्थामा पनि एउटा हाइएस्ट कन्टिन्युस स्पिड जुन भेहिकलले ट्राभल गर्न सक्छ त्यसलाई चाहिँ डिजाइन स्पिड भनिन्छ। Okay, design speed Nepal road standard 2070ले design speed दिएको छ क्लास अफ रोड अनुसार। क्लास अफ रोड 1, 2, 3, 4 गरेर प्लेनमा चाहिँ 120 हुन्छ भने रोलिङमा 100 हुन्छ, माउन्टेनियसमा 80 हुन्छ र स्टिप ट्रेनमा 60 हुन्छ। यसरी विभिन्न रोड क्लास अनुसार डिजाइन स्पिडहरू डिजाइन गरिन्छ। ओके, जस्तै हामीले सडक कुन सडक बनाउँदैछौँ भने रोड क्लास 2 बनाउँदैछु र कुन ठाउँमा बनाउँदैछु, माउन्टेनियस बनाउँदैछु भने त्यसको design speed 60 kilometre per hour हुने भयो।
ओके, डिजाइन भेहिकल्स। सडकमा गाडी एउटै साइजको त कुर्दैनन्, एउटै स्पिड एउटै डाइमेन्सनको त हुँदैनन्, तर एउटा स्ट्यान्डर्ड डाइमेन्सन, जुन डाइमेन्सनलाई हामी डिजाइन भेहिकल अथवा भेहिकल डाइमेन्सनहरू भन्छौँ। भेहिकल डाइमेन्सन के छ भनेदेखि म्याक्सिमम चाहिँ कति हुनु पऱ्यो, 2.5 विड्थ हुनु पऱ्यो, 2.5 meter, maximum height 4.75 हुनु पऱ्यो, म्याक्सिमम लेन्थ 18 हुनु पऱ्यो, म्याक्सिमम सिङ्गल एक्जियल लोड 100 किलोन्युटन हुनु पऱ्यो। जस्तै प्यासेन्जर कार युनिट भन्छौँ नि हामी, प्यासेन्जर कार युनिट जस्तै कारलाई, अटोमोबाइल, अटो रिक्साहरूलाई, भ्यानलाई चाहिँ 1 भन्छौँ भने बाइसाइकल, मोटरसाइकललाई चाहिँ 0.5 भन्छौँ होइन, ट्रकलाई 1.5 होइन, ट्र्याक्टर मिनी ट्रकलाई 1.5 भने ठुलो ट्रकलाई, बसलाई 3 भन्छौँ। यसरी प्यासेन्जर कार युनिट दिन्छौँ, प्यासेन्जर कार युनिटको एउटा स्ट्यान्डर्ड बनाइन्छ। ओके, अर्को टोपोग्राफी। टोपोग्राफी भनेको के भनेदेखि अब हामीले क्लास अफ रोड त भयो, क्लास अफ रोड पनि क्लासिफिकेसन अफ रोड गरेको थियो नि, त्यसमा टेक्निकल क्लासिफिकेसन गर्दाखेरि एउटा डिजाइन स्पिड हुन्छ, तर डिजाइन स्पिड पनि टेरेन अनुसार क्लासिफिकेसन गरिएको छ। सो नेपालको लागि हामीले चारवटा टेरेनमा क्लासिफाई गरेछौँ टेरेनलाई चाहिँ, प्लेन, रोलिङ, माउन्टेनस र स्टिप। यो चाहिँ के को आधारमा भने स्लोप कति छ, 0देखि 10%को स्लोप छ भने त्यो प्लेन भयो, रोलिङ भनेको चाहिँ 10देखि 25 डिग्रीको हो होइन, माउन्टेनियस भनेको 25देखि 60% स्लोप भयो भने डिग्रीमा चाहिँ 0देखि 5.7 डिग्री, 5.7देखि 14 डिग्री, 14देखि 31 डिग्री त्यो माउन्टेनियस भयो। स्टिप भनेको 31 डिग्रीभन्दा बढी भने त्यो चाहिँ स्टिप टेरेन भनेर भन्छौँ। So geometric design of road depends significantly on terrain condition भनेको geometric design of the road चाहिँ केमा पनि भर पर्छ, टेरेनमा पनि भर पर्छ। ओके, टेरेन कस्तो छ भन्ने अनुसार, किनभने डिजाइन स्पिड चेन्ज हुने भयो होइन, त्यसको सबै कुरा चेन्ज हुने भयो। ट्राफिक फ्याक्टर। ट्राफिक फ्याक्टर भनेको अब हरेक भेहिकल्सको क्यारेक्टरिस्टिक फरक हुन्छ, त्यसमा गुड्नेहरू ट्रकको, बसको होइन, मोटरसाइकलको, त्यसको स्पिड फरक हुन्छ, एसिलेसन फरक हुन्छ, वेट फरक हुन्छ। त्यो कुन कस्तो खाले गाडी त्यहाँ धेरै गुड्छ, हाइवेमा ट्रकहरू धेरै गुड्छ भने अर्बन रोडहरूमा हुँदैन, त्यो कम, त्यो अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ। र ह्युमन क्यारेक्टरिस्टिक पनि हुन्छ, ड्राइभरहरू त्यहाँ पेडिस्ट्रियन कसरी हिँड्छन्, ड्राइभरहरूले कसरी चलाउँछ होइन, त्यसको फिजिकल, मेन्टल, साइकोलोजिकल क्यारेक्टरिस्टिकलाई पनि लिएर हामीले डिजाइन गर्नुपर्ने हुन्छ, जियोमेट्रिक फिचर्सहरू राख्नुपर्ने हुन्छ। Daily, hourly volume and capacity, यो भनेको के भन्दाखेरि जस्तै तपाईँले एउटा सडकमा जानुभयो, बिहान जाँदाखेरि एकदम अफिस टाइममा जाँदाखेरि जाम हुन्छ भने फर्किँदाखेरि दिउँसो त्यहाँ खाली हुन्छ। अब जाम हुँदाखेरि के लाग्छ हामीलाई, रोड सानो भयो जस्तो लाग्छ, तर दिउँसो फर्किँदा खाली हुँदाखेरि रोड त कति ठुलो रहेछ भन्ने हुन्छ। अब कुन आधारलाई मानेर डिजाइन गर्ने त? जाम भएको बेला ठुलो सडक चाहिन्छ, खाली भएको बेला दिउँसो सानो सडकले पनि हुन्छ। अब कुन डिजाइन गर्ने त? त्यसलाई चाहिँ हामीले ट्राफिकलाई क्यापेसिटी डिजाइन गरेको छौँ, त्यसलाई भन्छ लेभल अफ सर्भिस। अब लेभल अफ सर्भिस अनुसार एदेखि एफसम्म हुन्छ। ए भनेको एकदम खुल्ला भयो भने एफ भनेको एकदम जाम हुने ठाउँ भयो होइन, गाडी नै रोकिने ठाउँ। हामीले नेपालमा डिजाइन गर्दाखेरि design level of service B भनेर मान्छौँ अथवा लेभल अफ सर्भिस बीलाई कन्सिडर गर्छौँ। त्यसमा के हुन्छ भनेदेखि 45% of maximum capacity under mix traffic condition. Mix traffic कन्डिसनमा volume त्यसको लिइन्छ कति, 45% of maximum traffic capacity लिइन्छ। अब क्यापेसिटी भनेको के भनेदेखि तपाईँले सिङ्गल लेन बनाउनु भएको छ होइन, त्यसमा प्यासेन्जर कार युनिट 2000 गुड्छ भने अब 6000 गुड्न थाल्यो भने त्यसलाई चाहिँ अब इन्टरमिडिएट लेन बनाउनु पऱ्यो। अब 15,000 गुड्न थाल्यो भने त्यसलाई डबल लेन बनाउनु पऱ्यो होइन, 40,000 हुन थाल्यो भने फोर लेन बनाउनु पऱ्यो। अब प्लेनमा हो कि रोलिङमा हो कि माउन्टेनियस हो, त्यसरी हामीले एउटा क्यापेसिटी यसको बढ्यो, अब यसलाई हामीले चेन्ज गर्नुपर्छ होइन, लेन थप्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ। जियोमेट्रिक फिचर चेन्ज भयो यसले गर्दा। अर्को road user behaviour. Road user behaviour भने सडक युज गर्ने मान्छे, गाडी, मान्छे भनौँ धेरै जसोको बिहेभियर कस्तो हुन्छ भने एउटा ठाउँबाट क्रसिङ गर्ने एउटा फिक्स हुन्छ कि त्यो धेरैजनाको बानी। जस्तै जेब्रा क्रसिङ कहाँ आवश्यक पर्छ भने जस्तै जेब्रा क्रसिङ यहाँ आवश्यक परेर हामीले अर्को ठाउँमा बनाएर त्यो काम भएन, जहाँनिर जेब्रा क्रसिङको आवश्यकता पर्छ त्यहाँनिर जेब्रा क्रसिङ राख्नु पऱ्यो, जहाँनिर फ्लाइओभरको आवश्यकता पर्छ त्यहाँ राख्नु पऱ्यो, ताकि इन्जिनियरले आफ्नो दिमागले सोचेर भन्दा पनि त्यहाँ बिहेभियर कस्तो छ मान्छेको बिहेभियर त्यो अनुसार त्यो ठाउँ अनुसार त्यसको इफेक्ट कहाँनिर चाहिन्छ भन्ने थाहा हुँदैन, त्यहाँनिरको मान्छेहरूको बिहेभियर, रोड युजर बिहेभियर कस्तो छ त्यो अनुसार चाहिँ एलिमेन्ट्सहरू थप्नुपर्ने हुनसक्छ, जियोमेट्रिक एलिमेन्ट्सहरू। ओके, अर्को environment and other factor. Environment र अदर फ्याक्टर भनेको तपाईँले जियोमेट्रिक डिजाइन गर्दाखेरि एयर पोल्युसन हुने ठाउँ, नोइज पोल्युसन हुने ठाउँ सडक लिनु भएन, अथवा एस्थेटिक कन्डिसन, अब सडक त बनाउनु भयो, अलिकति सडक मजाले त्यो ठाउँबाट भ्यूहरू देखिन्छ भने त्यो ठाउँ हामी लिन चाहन्छौँ, लिन खोज्नुपर्छ। किनभने माउन्टेनमा हिमाल हेर्ने ठाउँ हुन्छ, जहाँनिरबाट हिमाल देखिन्छ त्यहाँनिर लिनु पऱ्यो होइन। ल्यान्डस्केपिङ देखिने ठाउँ अनुसार लिनु पऱ्यो। अब फगी नै जहाँनिर फगी बिहानदेखि बेलुका हुस्सु नै हुस्सु लाग्छ भने त्यो ठाउँबाट लिनु भएन। त्यसमा एलिमेन्ट्स इन्भाइरोमेन्ट कन्डिसन हेरेर पनि जियोमेट्रिक एलिमेन्ट्सहरू फिक्स गर्नुपर्ने हुन्छ। Criteria for geometric design. कुनै पनि जियोमेट्रिक डिजाइन अथवा एलिमेन्ट्सहरू जस्तै क्याम्बर, सुपर एलिभेसन, सोल्जर्स, यिनीहरू बनाउनुको मेन उद्देश्य भनेको स्पिड बढाउनलाई, घटाउनलाई, सेफ्टीको लागि हो, एउटा कम्फर्टको लागि हो र इकोनोमिकल बनाउनको लागि हुन्छ। जस्तै कि एक्सप्रेसवे बनाइरहेको छु भने तपाईँले एक्सप्रेसवेको एलिमेन्ट्सहरू तपाईँले जियोमेट्रिक डिजाइन गर्दाखेरि कसरी बनाउनु पऱ्यो भने त्यसको हायर स्पिड स्ट्यान्डर्ड गर्नु पऱ्यो। त्यसको एक्सप्रेसवेमा भेहिकलको स्पिड हाई हुन्छ अनि त्यहाँनिर इन्टरसेक्सनहरू हुँदैन। इन्टरसेक्सन हुँदाखेरि के हुन्छ, त्यो चाहिँ ओभरपास, ग्रेड सेपरेटेड अथवा अन्डरपासबाट बनाइएको हुन्छ र त्यहाँ कन्ट्रोल गरिएको हुन्छ। रोड क्रस सेक्सन एलिमेन्ट्स। अब जाउँ क्यारिजवे। क्यारिजवे भनेको के हो भनेदेखि जुन कालो पत्रे गरिएको हुन्छ नि सडक, जुनमा चाहिँ गाडी कुद्छ नि, त्यो भागलाई चाहिँ क्यारिजवे भन्छ। क्यारिजवेको साइडमा चाहिँ सोल्जर्सहरू हुन्छ। ओके, अब क्यारिजवेको विड्थ कति हुन्छ त भन्दा यदि सिङ्गल लेन रोड हो भने, एउटा मात्र सिङ्गल लेन छ भने, वान डिरेक्सन छ भने त्यस्तोलाई त्यतिखेर 3.75 मिटरको हुन्छ। यदि डिफिकल्ट टेरेन छ भने 3 मिटर हुन्छ। सिङ्गल लेन रोड कहाँ हुन्छ? रुरल एरियामा युज हुन्छ। इन्टरमिडिएट लेन भनेको जुनमा चाहिँ सिङ्गल लेन पनि हुन्छ प्लस सोल्जरहरू भयो भने त्यो चाहिँ इन्टरमिडिएट लेन। यिनीहरू चाहिँ अलिकति रुरल र जस्तै फिडर रोड र अथवा डिस्ट्रिक्ट रोडसँग यदि रुरल रोड कनेक्सन छ भने त्यो बिचको लेन भएको रोडलाई चाहिँ इन्टरमिडिएट लेन भन्छ, जसको चाहिँ 5.5 मिटर हुन्छ। भन्नाले यो 3 मिटरको हुन्छ र साइडमा 3.5 मिटरको हुन्छ क्यारिजवे र 1 1 1 मिटरको सोल्जर दुईवटा डिरेक्सनमा हुन्छ। अब मल्टी लेन पेभमेन्ट विड्थ चाहिँ कति हुन्छ भन्दाखेरि यदि मल्टी लेनको रोड छ भने एउटा लेन चाहिँ 3.5 मिटरको हुन्छ। सोल्डर चाहिँ तपाईँको क्यारिज वेको साइडमा जुन बनाउँछ नि एजमा, त्यसलाई सोल्जर भन्छ। सोल्जरको विड्थको कुरा गर्ने हो भने मिनिमम विड्थ चाहिँ 0.75 मिटर हुनुपर्छ र अरू क्लास अनुसार, रोडको क्लास अनुसार यसको विड्थहरू फरक हुँदै जान्छ। जस्तै क्लास 1 रोडमा चाहिँ यसको विड्थ चाहिँ 3.75 मिटर हुन्छ, क्लास 2मा 2.5 मिटर हुन्छ, क्लास 3मा 2 मिटर हुन्छ, क्लास 4मा 1.5 मिटर हुन्छ। तर यदि यो चाहिँ प्लेन एरियाको लागि भयो, तर यदि माउन्टेन अथवा स्टिप टेरेनमा जाने हो भने यो चाहिँ एक रिड्युस गरिन्छ, मिनिमम भ्यालु चाहिँ लोवर क्लासमा गरिन्छ। जस्तै क्लास 1 रोड माउन्टेन टेरेनमा जाने हो भने 2.5 मिटर हुने भयो। ओके, र सोल्जर र क्यारिज वेको कलर चाहिँ फरक हुनुपर्छ र टेक्स्चर पनि फरक हुनुपर्छ, ताकि कुनै पनि सिभियर कन्डिसनमा जस्तै रेनफल भयो अथवा कुनै नाइट टाइममा चाहिँ ड्राइभरलाई मजाले छुट्याउन सकोस्। र सोल्जरको विड्थ भनेको मोर देन 3.75 भन्दा बढी हुनु हुँदैन। मिडियन्स, यदि टु वे ट्राफिक छ भने त्यहाँनिर एउटा बिचमा मिडियन स्ट्रिप, एउटा रेज पोर्सन हुन्छ, त्यो पोर्सनलाई चाहिँ मिडियन भन्छ। मिडियन चाहिँ कहाँ युज हुन्छ भने यदि रोड लेन चाहिँ 4 अथवा 4 भन्दा बढी छ भने त्यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। र मिडियन्सको मेन काम चाहिँ के हो भने अपोजिट डिरेक्सनमा भएको ट्राफिक चाहिँ सेपरेट गराउँछ। यसले अर्को के मिनिमाइज गर्छ भने मिडियनले चाहिँ कोलिजन, भेहिकल्सहरू अपोजिट डिरेक्सनको भेहिकलहरू ठोकिनबाट रोक्छ। र अर्को यसले के मिनिमाइज गर्छ भने राति चाहिँ लाइट, अपोजिट डिरेक्सनमा आएको गाडीको लाइटले चाहिँ डिस्टर्ब हुने भएर त्यो ग्लेयर मिनिमाइज गर्नलाई पनि मिडियन बनाउनु पर्ने हुन्छ। र यसले सेफ क्रसिङ, ओभरटेनिङको लागि पनि एउटा स्पेस दिन्छ होइन। यसले ट्राफिक सेपरेट मात्र गराउँदैन कि अनि सेफ्टीको कुरा पनि यसले एउटा मिडियनको आवश्यक पर्छ। मिडियन चाहिँ एउटा अर्बन एरियामा एउटा ब्युटीको लागि बिचमा रुखहरू, प्लान्टहरू एउटा गार्डन बनाउनलाई पनि बनाइएको हुन्छ। मिडियम चाहिँ अब विड्थको कुरा गर्ने हो भने मिडियम चाहिँ 5 मिटरको हुनुपर्छ, तर मिनिमम 3 मिटरभन्दा कम हुनु हुँदैन रोडको क्लास अनुसार है। तर माउन्टेन र स्टिप टेरेनमा चाहिँ यो मिडियन नराख्नु पर्न पनि सक्छ। त्यतिखेर चाहिँ एउटा सिम्पल ब्यारियर राख्दा नि भयो। र यदि लामो ब्रिज छ भने त्यतिखेर 1.5 मिटरको चाहिँ मिडियन राख्नुपर्ने हुन्छ, तर 1.2 मिटरभन्दा कम हुनु हुँदैन। ओके, मिडियम चाहिँ सकेसम्म चाहिँ युनिफर्मली राख्नुपर्ने हुन्छ। यदि युनिफर्मली राख्न सकिनँ भने त्यस्तो केसमा चाहिँ ट्रान्जिसन 1 इन 20को ट्रान्जिसनमा स्लोप रिड्युस गर्दै अथवा इन्क्रिज गर्दै गर्नुपर्ने हुन्छ।
फर्मेसन विड्थ अथवा रोडवे विड्थ, यो भनेको के हो भने यो समेसन अफ टोटल विड्थ के को carriageway plus median plus shoulder। यदि हामीले क्यारेजवे, मिडियन र सोल्डरको सम गर्छौँ भने त्यसको टोटल जति विड्थ आउँछ त्यसलाई चाहिँ फर्मेसन विड्थ भन्छौँ। क्याम्बर भनेको के त? हाम्रो क्यारेजवे सिधा भयो भने के हुन्छ, पानीहरू रोडमा जम्छ। पानी जम्नु भनेको रोड चाहिँ डेटोरेट हुन्छ भन्नाले रोडको क्वालिटी घट्छ। सो पानीलाई सकेसम्म चाँडो ड्रेन गर्नलाई हामीले सर्टेन रेज गर्छौँ। रेज गर्ने पोर्सनलाई के भन्छ हामी क्याम्बर भन्छौँ, हैन। क्याम्बर चाहिँ युनिडिरेक्सन हुनसक्छ अथवा दुईटी डिरेक्सनमा पनि हुनसक्छ। जस्तै माउन्टेन एरियामा अथवा यदि मिडियन छ भने बिचमा चाहिँ हामीले चाहिँ युनिडिरेक्सन बनाउँछौँ, तर सिङ्गल लेन अथवा प्लेन एरियामा चाहिँ दुईटै डिरेक्सनमा पानीलाई ड्रेन गराउनु पर्ने भएर ड्युअल डिरेक्सन हुन्छ, बोथ डिरेक्सन हुन्छ। र क्याम्बरलाई लेख्ने हो भने, नोटेसन गर्ने हो भने, मेजरमेन्ट गर्ने हो भने 1 इन एनमा अथवा एन पर्सेन्टमा गरिन्छ। 1 भनेको भर्टिकल हो भने एन चाहिँ होरिजेन्टल कति मिटर जान्छ भन्ने हो। चाहिँ पर्सेन्टेजमा दिएको छ यो कोडमा। हाम्रो पेभमेन्ट टाइप अनुसार क्याम्बरको पर्सेन्टेज पनि फरक हुने गर्छ। सिमेन्ट कङ्क्रिटमा चाहिँ 1.5 देखि 2%को हुनुपर्छ, बिटुमिनस रोडमा 2.5% हुनुपर्छ, ग्राभल रोडमा 4% हुनुपर्छ, अर्थन रोडमा 5% हुनुपर्छ। र क्यारेज वेको साइडमा हाम्रो सोल्डर हुन्छ, सोल्डरबाट पनि पानी हामीले ड्रेन गरेर ड्रेनेज एरियामा लिनु पऱ्यो, ड्रेनेज क्यानलमा। त्यतिखेर चाहिँ हामीले के हुनु पऱ्यो, सोल्डर चाहिँ जहिले पनि 0.5% बढी हुनुपर्छ, क्यारेज वेको क्याम्बरभन्दा 0.5% बढी हुनुपर्छ। सुपर एलिभेसन, जस्तै हाम्रो रोडमा हामीसँग होरिजेन्टल कर्भहरू हुन्छ। होरिजेन्टल कर्भले गर्दा चाहिँ के हुन्छ भने हाम्रो प्यासेन्जरलाई डिस्कम्फर्ट हुन्छ, हैन, अथवा भेलोसिटी अफ भेहिकल चाहिँ मेन्टेन गर्न सकिँदैन। त्यतिखेर यदि हामीले सिधा रोडमा थोरै रेज गर्ने हो भने त्यतिखेर त्यो सेन्ट्रिफ्युगल फोर्स पनि सेन्ट्रिफ्युगल फोर्सले गर्दा हुने डिस्कम्फर्ट पनि रिड्युस हुन्छ र त्यस्तो रेज पोर्सनलाई के भन्छ हामी सुपर एलिभेसन भन्छौँ। सुपर एलिभेसन चाहिँ कति राख्ने भन्दा प्लेन एरियामा चाहिँ रोलिङ टेरेनमा चाहिँ 7%, हिउँ पर्ने ठाउँमा चाहिँ 7% र hilly not bounded by snow, हिउँ नपर्ने ठाउँमा चाहिँ 10% राख्नुपर्छ। तर सुपर एलिभेसन चाहिँ क्याम्बरको भ्यालुभन्दा कम राख्नु हुँदैन। मिनिमम चाहिँ सुपर एलिभेसन चाहिँ क्याम्बरको भ्यालु हुन्छ, किनभने पानी पनि ड्रेन गर्ने काम पनि गर्छ सुपर एलिभेसनले। सुपर एलिभेसनले चाहिँ गर्दा डिस्कम्फर्ट हुने हुन्छ नि प्यासेन्जरलाई, त्यसले चाहिँ रिड्युस गर्छ। यसको बारेमा हामी डिटेलमा पछि पनि पढ्नेछौँ। साइड स्लोप, सडक सधैँ ग्राउन्ड सर्फेसमा हुन्छ भन्ने छैन, कुनै ठाउँमा कटिङ गर्नुपर्ने हुन्छ र कुनै ठाउँमा इम्ब्याङ्कमेन्ट लगाउनु पर्ने हुन्छ। यतिखेर कटिङ र इम्ब्याङ्कमेन्ट लगाउँदाखेरि हाम्रो साइडको स्लोप छ नि, त्यसको पनि एउटा रिकमेन्डेसन भ्यालु छ, त्यो राख्नुपर्ने हुन्छ। त्यो के को लागि, एउटा ब्युटीको लागि, सेफ्टीको लागि है। र साइड स्लोप चाहिँ डिपेन्ड केमा हुन्छ भने यो कति हाइट छ एउटा डिपेन्ड गर्छ र यहाँ टाइपको सोइल कस्तो छ त्यसमा डिपेन्ड गर्छ। यदि हाइट, अब साइड स्लोप चाहिँ हाइटको आधारमा गर्ने हो भने 1.5 भन्दा कम छ भने त्यतिखेर हाम्रो साइड स्लोप 1:4 राख्नुपर्छ। यदि हाम्रो 1.5 देखि 3 छ भने 1:3, 3 देखि 4.5 छ भने 1:2.5 र यसरी नै राख्नुपर्ने हुन्छ। 12 मिटरभन्दा बढी भने डिजाइन छुट्टै गर्नुपर्छ स्पेसल्ली, होइन। यदि अब सोइलको टाइप अनुसार छ भने ओर्डिनेरी सोइल छ भने 1.2 देखि 1:2 देखि 1:1 हुनु पर्यो, होइन। रक छ भने यसको यो भ्यालु हुन्छ र हार्ड रक छ भने अलमोस्ट भर्टिकल राख्नुपर्ने हुन्छ। Typical cross section गर्ने हो भने क्लास 1 रोडको क्रस सेक्सन कस्तो हुन्छ भनेदेखि जस्तै लेन, यो एउटा डिरेक्सनको लेन यता रोड गइरहेछ, एउटा चाहिँ यसरी आइरहेछ भने बिचमा मिडियन हुन्छ क्लास 1 रोडमा जहिले नि, अनि साइडमा चाहिँ सोल्डर हुन्छ र यता ड्रेनेज गरेको हुन्छ। क्लास 2 रोडमा चाहिँ बिचमा मिडियन हुन्छ भन्ने छैन, ओके। र यसमा चाहिँ पनि सोल्डरको विड्थ चाहिँ कम हुने भयो 2.5 मिटर, जुन चाहिँ हामीले अगाडि पनि कुरा गऱ्यौँ है। क्लास 3 रोडमा चाहिँ के हुने भयो, क्यारेज वे र सोल्डर सँगै हुने भयो, सोल्डरको विड्थ कम हुने भयो है, त्यो पनि त्यही भयो। क्लास 4 रोडमा पनि अब सिङ्गल लेन अथवा इन्टरमिडिएट लेन हुन्छ, त्यतिखेर 1.5 मिटर साइडमा सोल्डर राख्न सक्छौँ। Right of way and clearance. Right of way भनेको हाम्रो सेन्टर अफ लेन अफ रोडदेखि हामी लेफ्ट र राइट जाने हो भने कति एरियासम्म त्यो सडकको भाग हो, सडकको एरिया हो, त्यसलाई चाहिँ राइट अफ वे हुन्छ। जस्तै हाम्रो क्यारेज वे हुन्छ, त्यसपछि बिचमा सोल्डर हुन्छ, सोल्डरपछि हाम्रो ड्रेनेज हुन्छ, ड्रेनेजभन्दा पनि उतापट्टि थोरै राखिएको हुन्छ मार्जिन, त्यो चाहिँ त्यो सबैको सम चाहिँ राइट अफ वे हो। Right of way recommendation value छ हाम्रो टाइप अफ रोड अनुसार। जस्तै हाइवेमा चाहिँ 50 मिटरको हुन्छ। 50 मिटर भनेको सेन्टर अफ लेनदेखि लेफ्ट र राइट सम गर्दाखेरि त्यो चाहिँ 50 मिटर हुनु पऱ्यो। फिडर रोड्समा चाहिँ 30 मिटर, डिस्ट्रिक्ट रोडमा चाहिँ 20 मिटरको हुन्छ। ल्याटरल क्लियरेन्स। ल्याटरल क्लियरेन्स भनेको होरिजेन्टल क्लियरेन्स। तपाईँको सडकमा हामी क्यारेज वे हुन्छ अनि सोल्डर हुन्छ। यो सोल्डर चाहिँ जहिले नै क्लियरेन्स, यो बिचमा कुनै पनि स्ट्रक्चरले डिस्टर्ब गर्नु हुँदैन। सिङ्गल लेन क्यारेज वे छ भने अथवा अन्डरपास छ भने यसको ल्याटरल क्लियरेन्स भनेको क्यारेज वे प्लस सोल्डर हुन्छ। यदि फुटपाथ जोडेको छ भने फुटपाथ प्लसको चाहिँ एरियालाई चाहिँ ल्याटरल क्लियरेन्स भनिन्छ, होइन? यदि डिभाइडेड क्यारेज वे छ भने कम्तीमा पनि फुटपाथ प्लस क्यारेज वे र सोल्डर हुनुपर्छ। राइट ह्यान्ड साइड क्लियरेन्स जहिले पनि 2 मिटरभन्दा डिजायरेबल हुन्छ भने 1.5 मिटर जहिले पनि हुनुपर्छ। भर्टिकल क्लियरेन्स, अब सडकको माथिपट्टिको भाग कतिको खुल्ला हुनुपर्छ भन्ने कुरा हो भर्टिकल क्लियरेन्स। यो कम्ती पनि 5 मिटर हुनु पऱ्यो। भन्नाले तपाईँले फ्लाइओभर ब्रिज बनाउनु पऱ्यो भने यसको क्लियरेन्स चाहिँ कति हुनु पऱ्यो? 5 मिटरभन्दा माथि हुनु पऱ्यो। अनि त्यहाँसम्म अब्सट्याकल कुनै पनि हुनु हुँदैन। यदि हाई भोल्टेज केबलहरू तार गइरहेछ भने रोडको माथि, त्यसको पनि भोल्टेज किलो भोल्ट अनुसार यसको भर्टिकल मिनिमम क्लियरेन्स कति हुन्छ भन्ने कुरा यो टेबलमा दिएको छ। क्याम्बर, रोड सर्फेस स्ट्रेट भयो भने के हुन्छ? पानी परेको बेला पानी जम्छ। पानी जम्यो भने पानीले के गर्छ? यसको पेभमेन्टको स्ट्रेन्थ घटाइदिन्छ। यदि ग्राभल रोड छ भने त्यो इरोजन गर्छ र भित्रको सबग्रेड सर्फेस अथवा रोडको भित्रको सर्फेसलाई पनि यसले त्यसको स्ट्रेन्थ घटाउँछ। सो पानीलाई ड्रेन गर्नलाई सर्टेन बिचको पोर्सन रेज गरेर बनाएको स्ट्रक्चरलाई चाहिँ के भन्छौँ हामी? ज्योमेट्रिक फिचर्सलाई के भन्छौँ? क्याम्बर भन्छौँ। यसको मेन काम चाहिँ के हो? पानीलाई ड्रेन गर्ने र पानीभित्र जान नदिने, होइन? र अर्को छिटो ड्राई गर्ने हो। क्याम्बर चाहिँ तीन प्रकारको छ: straight line camber, parabolic camber र composite camber. Straight line camber भनेको यदि स्ट्रेट पोर्सन छ भने, जस्तै यस्तो यस्तो फिगरमा भएको जस्तो छ भने त्यो चाहिँ स्ट्रेट लाइन क्याम्बर। यदि यो सेप चाहिँ प्याराबोलिक छ भने यो प्याराबोलिक क्याम्बर भयो। र कम्पोजिट क्याम्बर भनेको बिचमा चाहिँ प्याराबोलिक र साइडमा स्ट्रेट लाइन छ भने त्यो चाहिँ कम्पोजिट क्याम्बर हो। स्ट्रेट लाइन क्याम्बर एउटा यसमा भएका नोटेसनहरू भनौँ। क्राउन भनेको चाहिँ सो म्याक्सिमम् रेज भएको पोर्सनलाई चाहिँ क्राउन भन्छ। यो चाहिँ रोड सर्फेस भयो, यो रोडको एज भयो, होइन? क्याम्बरलाई हामी दुईवटा नोटेसनमा गर्छौँ, वान इन एन र एन पर्सेन्ट। ओके, यो विड्थ अफ रोड भने यो सेन्टरमा रेज भएको छ। यदि युनिडिरेक्सनल क्याम्बर छ भने के हुन्छ? त्यसको एउटा पोर्सन चाहिँ रेज हुन्छ भने अर्को पोर्सन रोडको एज चाहिँ के गरेको हुन्छ? लोवर गरेको हुन्छ र यो रोड सर्फेस भयो। स्ट्रेट लाइन क्याम्बर चाहिँ कहाँ युज हुन्छ भने सिमेन्ट कङ्क्रिट पेभमेन्ट भएको ठाउँमा चाहिँ स्ट्रेट लाइन क्याम्बर हुन्छ। ओके, स्ट्रेट लाइन क्याम्बरको अब न्युमेरिकल एउटा फिगर छ हाम्रो। डब्लु विड्थको रोड छ र यो बिचमा सेन्टर लाइनमा चाहिँ रेज गरेको छ, टु बोथ डिरेक्सनमा गरेको क्याम्बर भयो है। थिटा एङ्गलै इन्क्रिज भइरहेको छ भने रोड सर्फेस यो स्ट्रेट लाइन हो र सेन्टरबाट एक्स डिरेक्सन र वाइ डिरेक्सनमा एउटा भ्यालु निकालौँ। एन भनेको चाहिँ के हुने भयो? म्याक्सिमम् कति रेज भएको छ क्याम्बरको भन्यो भने म्याक्सिमम् are raise भएको छ कति? डब्लु बाई टू विड्थमा। So N is equals to यो ratio R by W by two। यदि हामीले यो एङ्गल थिटा एङ्गल एकदम सानो हुन्छ, सो टेन थिटा is लेख्ने हो भने यो चाहिँ के हुन्छ? Y by X, Y upon X। कुनै पोर्सनको लागि why by x हुने भयो। So tan theta is equals to N एउटै कुरा भयो। फुल पोर्सन लिने हो भने त्यतिखेर के हुन्छ? Why by x बराबर एन हुने भयो। So y equals to NX भनेको हामीले सर्टेन एक्स डिस्टेन्स गयो भने वाइ चाहिँ कति तल जानुपर्छ भन्ने भ्यालु निकाल्नको लागि यो न्युमेरिकलमा युज हुन्छ। प्याराबोलिक क्याम्बर। प्याराबोलिक क्याम्बरको के हुन्छ? रोड सर्फेस प्याराबोलिक सेप हुन्छ। ओके, यहाँ चाहिँ एन पर्सेन्टले इन्क्रिज भएको हुन्छ। सेम नोटेसन हो, थिटा are चाहिँ म्याक्सिमम् रेज क्राउन हो, होइन? यो टु डिरेक्सन भयो भने यो युनिडिरेक्सनल क्याम्बर भयो प्याराबोलिकमा। यसमा पनि सेम, एन भनेको म्याक्सिमम् कति छ? Are raise भएको छ कतिमा? डब्लु बाई टूमा। ओके, यदि हामीले यो प्याराबोलिकको इक्वेसन हुन्छ y equals to x square हुन्छ। सो why increase हुँदाखेरि एक्स स्क्वायरले एक्स डिरेक्सनमा इन्क्रिज हुन्छ। So y by x square गर्ने भने R by W by two x square हुने भयो। ओके, फुलको लागि। सो why बराबर कति हुने हो? वाइ भनेको two R W into W by two x square हुने भयो। टु are x square त भइहाल्यो, सो 2 RW by 2 भनेको 2 एन हुन्छ, किनभने एन भनेको के छ हाम्रो RW by 2 छ। सो हाम्रो के हुने भयो 2 N by W X square चाहिँ फाइनल इक्वेसन भयो। कुनै पनि अब सेन्टर लाइनबाट कति डिरेक्सनमा भर्टिकल जानुपर्छ भनेर निकाल्नु पऱ्यो भने यो फर्मुला युज गर्नुपर्छ। यो चाहिँ हामी न्युमेरिकलमा गर्नेछौँ। Composite camber, okay, parabolic camber चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि यो बिटुमिनस रोडमा बनाउन सजिलो हुन्छ। सो यो बिटुमिनस रोडमा युज हुन्छ र यो फास्ट मुभिङ भेहिकल चाहिँ बिटुमिनस रोडले बनेको हुन्छ। सो यो फास्ट मुभिङ भेहिकल्सको लागि बनाइन्छ। कम्पोजिट क्याम्बर मामा के हुन्छ भने अथवा स्ट्रेट स्ट्रेट हुन पनि सक्छ अथवा स्ट्रेट र प्याराबोलिक हुन सक्छ। सो म्याक्सिममले के हुन्छ भने बिचतिर प्याराबोलिक र साइडमा स्ट्रेट बनाएको हुनसक्छ। यदि हाम्रो रोड चाहिँ पुरै कङ्क्रिटले बनेको छ भने स्ट्रेट स्ट्रेट हुने भयो, यदि बिटुमिनस र कङ्क्रिटले बनेको छ भने स्ट्रेट र प्याराबोलिक हुने भयो। र सेन्टर पोर्सनमा प्याराबोलिक हुन्छ किनभने फास्ट मुभिङ भेहिकल सेन्टर लाइनतिर हुन्छ भने साइडमा चाहिँ स्लो मुभिङ भेहिकल्स हुन्छ। Determination of radius of horizontal curve. जब तपाईँको स्ट्रेट रोड चाहिँ अब टर्निङ गर्नुपर्ने भयो, यहाँ सर्टेन रेडियस हुन्छ, त्यो रेडियसलाई भन्छ रेडियस अफ होरिजेन्टल कर्भ। त्यो के हुन्छ, जब भेहिकल टर्निङ हुन थाल्छ, टर्निङ हुन थालेपछि त्यसमा एउटा सेन्ट्रिफ्युगल फोर्स लाग्छ। त्यो चाहिँ कहाँ लाग्छ, आउटवर्ड डिरेक्सनमा लाग्छ। यो सिजी भयो, सेन्टर अफ ग्राभिटी, यो वेट चाहिँ यसरी भर्टिकल लाग्छ भने सेन्ट्रिफ्युगल फोर्स चाहिँ आउटवर्डतिर लाग्छ। जब भेहिकल्स यसरी होरिजेन्टल कर्भमा कुद्छ त्यतिखेर चाहिँ के हुनु भएन, एउटा चाहिँ यो भेहिकल आफ्नो ट्र्याकभन्दा बाहिर गएर चिप्लिनु भएन, अर्को स्लिप हुनु भएन र अर्को यहाँ भएको प्यासेन्जरलाई चाहिँ डिस्कम्फर्ट हुनु भएन। यो नहुनलाई हामीले कसरी डिजाइन गर्नुपर्छ अथवा यसको रेडियस अफ होरिजेन्टल कर्भ कसरी फिक्स गर्ने भन्ने कुरा पढौँ। सेन्ट्रिफ्युगल फोर्स भनेको पी भनेको W V square by GR. W भनेको वेट अफ भेहिकल भयो, भी भनेको डिजाइन भेहिकल अफ स्पिड भयो अथवा डिजाइन स्पिड भयो होइन, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो, आर भनेको रेडियस अफ होरिजेन्टल कर्भ भयो। पी बाई डब्लु भनेको अब यो डब्लु यता राखौँ र पी बाई डब्लु भनेको रेसियो हुन्छ, सेन्ट्रिफ्युगल फोर्स बाई वेटको रेसियो होइन, अथवा त्यसलाई सेन्ट्रिफ्युगल रेसियो भन्छ। यो चाहिँ भी स्क्वायर बाई जिआर हुने भयो। अब कन्डिसन हेरौँ, यदि ओभर टर्निङ हुन्छ भने त्यतिखेर बी बाई टु एच चाहिँ greater than V square by GR हुन्छ भन्ने हुन्छ। भनेको तपाईँको भेहिकल यो विलको विड्थ बाई एच भनेको हाइट, सिजीको हाइट कति छ त्यसको ratio B by two H चाहिँ greater than V square by GR हुन्छ, त्यतिखेर ओभर टर्निङ हुने भयो। अर्को चाहिँ भेहिकल स्किड हुने अथवा चिप्लिने सम्भावना कतिखेर हुन्छ भनेदेखि कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ greater than V square by GR हुँदाखेरि चाहिँ स्किड हुन्छ। भी चाहिँ हाम्रो डिजाइन स्पिड हामी फिक्स गर्न सक्छौँ। अब रेडियस कति फिक्स गर्ने भन्ने कुरा चाहिँ यो दुईवटा टर्मिनोलोजीमा फरक पर्ने भयो। सो अब रिकमेन्डेसन गरेको छ नेपाल रोड स्ट्यान्डर्डले रेडियस अफ होरिजेन्टल कर्भ कति राख्ने भनेर चाहिँ क्लास अफ रोड छ हामीसँग 1 2 3 4 होइन। क्लास 1मा चाहिँ हाम्रो 120देखि 60सम्म हुन्छ। यति हुँदाखेरि सुपर इलिभेसन नराख्दाखेरि यसको रेडियस कति हुन्छ, यदि 10% सुपर इलिभेसन राख्यो भने रेडियस कति हुन्छ र कम्फर्ट क्राइटेरिया अथवा फ्रिक्सन 15% अफ होरिजेन्टल फोर्स मान्यो भने ल्याटरल फोर्सलाई त्यतिखेर चाहिँ रेडियस अफ कर्भ कति हुन्छ भनेर हाम्रो नेपाल रोड स्ट्यान्डर्डले दिएको छ। रेडियस अफ होरिजेन्टल कर्भको क्राइटेरिया के हो त भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्स जुन डेभलप हुन्छ नि भेहिकलमा त्यो चाहिँ के हुनु भएन, ब्यालेन्सिङ फोर्स अर सुपर इलिभेसनभन्दा धेरै हुनु भएन। त्यसले गर्दा के हुन्छ, डिस्कम्फर्ट हुन्छ, स्किड हुन्छ, स्लिप हुन्छ होइन भेहिकल। अर्को के हुनु पर्यो, भेहिकल जहिले नि यो टर्निङ गर्दाखेरि ओभर टर्निङ हुनु भएन, ढल्नु भएन होइन। रोड should be visible. अर्को के हुनु पर्यो, तपाईँको कर्भ त राख्नु पर्यो, यो सबै कर्भ चाहिँ यो भिजिबल हुनु पर्यो। तपाईँको हेडलाइट बल्दाखेरि यो सबै रोड सर्टेन डिस्टेन्ससम्म देखिराख्नु पर्यो, भन्नाले सार्प टर्निङ हुनु भएन। ओके, वेयर एन्ड टियर हुनु भएन। त्यो टर्निङ हुँदाखेरि भेहिकलमा फ्रिक्सन बढ्छ र टायरको वेयर र टियर हुन्छ, त्यो चाहिँ हुनु भएन। अर्को प्यासेन्जर र ड्राइभरलाई चाहिँ त्यो चाहिँ के हुनु पर्यो, डिस्कम्फर्ट हुनु भएन है। So radius of horizontal curve is decided, केमा डिसाइड गर्छ भने दुईवटा कुराको टर्ममा डिसाइड गर्छ, एउटा सुपर इलिभेसनको कुरा, अर्को फ्रिक्सन, कोएफिसिएन्ट अफ फ्रिक्सन। त्यसले गर्दा डिसाइडिङ भ्यालु निकालिन्छ। त हामीसँग भी डिजाइन स्पिड हुन्छ, certain road type of road अनुसार डिजाइन स्पिड हुन्छ होइन। अब कोएफिसिएन्ट अफ फ्रिक्सन र सुपर इलिभेसनको भ्यालुले चाहिँ यो रेडियस अफ होरिजेन्टल कर्भ चाहिँ के हुने भयो, रेस्ट्रिक्ट गर्ने भयो, त्योभन्दा बढी हुनु पाइँदैन भन्ने भयो है।
यो भ्यालु युज गरेर हामी चाहिँ रेडियस अफ होरिजेन्टल कर्भ निकाल्छौँ। नेपाल रोड स्ट्यान्डर्ड 2070मा दिएअनुसार कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सन चाहिँ के हुन्छ भने तपाईँको स्पिड, डिजाइन स्पिड अनुसार कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सन यति भ्यालु लिनु मिल्छ भनेर दिएको छ। यो चाहिँ नर्मली यो भ्यालु राख्दाखेरि एकदम सार्प टर्निङ हुन्छ, त्यसले गर्दा प्यासेन्जर र ड्राइभरलाई डिस्कम्फर्ट हुन्छ। तर प्यासेन्जर ड्राइभरलाई डिस्कम्फर्ट नहोस् भनेर यो भ्यालुलाई पनि हामीले लिमिटिङ भ्यालु दिएको छौँ कोफिसियन्ट अफ फ्रिक्सनको, ल्याटरल फ्रिक्सनको, जुन चाहिँ 0.15 अथवा 15%, त्योभन्दा बढी हुनु हुँदैन है। यदि प्यासेन्जरको कम्फर्टको रूपमा हेर्ने हो भने रेडियस अफ होरिजेन्टल कर्भ चाहिँ कति हुनु पऱ्यो? भी स्क्वायर बाई 20 हुनु पऱ्यो है। भी चाहिँ किलोमिटर पर आवरमा हुने भयो। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। सुपर इलिभेसन, सुपर इलिभेसन भनेको के त? सुपर इलिभेसन भनेको यसरी होरिजेन्टल टर्निङ हुन्छ नि, त्यो टर्निङ हुँदाखेरि डिस्कम्फर्ट हुन्छ। त्यो डिस्कम्फर्टलाई काउन्टरेक्ट गर्नलाई हामीले रोड यस्तो हुन्छ पहिला, तर हामीले रोडलाई सर्टेन रेज गऱ्यौँ, आउटर पोर्सन चाहिँ सर्टेन रेज गऱ्यौँ, यसरी टर्निङ हुँदाखेरि यो बाहिरी भागलाई रेज गऱ्यौँ भने त्यो रेज गरेको स्ट्रक्चरलाई चाहिँ के भन्छ? सुपर इलिभेसन भन्छ। यो किन गरिन्छ? सेन्ट्रिफ्युगल फोर्सको डिस्कम्फर्ट हटाउनलाई चाहिँ गरिन्छ। यसको फर्मुला के हो? E plus F V square by GR। यतिखेर भीको भ्यालु के हुन्छ? मिटर पर सेकेन्डमा हुन्छ। जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो, आर भनेको रेडियस अफ होरिजेन्टल कर्भ हो। कोफिसियन्ट अफ सुपर एलिभेसन कसरी निकाल्ने भन्दा E plus F V square by GR भनेर दिएको हुन्छ। यदि हामीले भी चाहिँ मिटर पर सेकेन्डमा छ, यसलाई किलोमिटर पर आवरमा कन्भर्ट गर्ने भने हामीले चाहिँ यो टर्म युज गर्ने र यसमा भ्यालु हाम्रो कति हुन्छ? E plus F V square by 127 R हुन्छ। सर्टेन केसेसहरू छ, यदि एफ चाहिँ जिरो भयो भने के हुन्छ? त्यतिखेर कोफिसियन्ट अफ फ्रिक्सन नेग्लेक्ट भयो भने केस भयो भने त्यतिखेर हाम्रो चाहिँ सुपर एलिभेसन कसरी निकाल्ने? भी स्क्वायर बाई जिआर अथवा भी स्क्वायर बाई 127 are, त्यस्तो केसहरू आउँछ। यदि सुपर एलिभेसन जिरो भयो भने त्यतिखेर के गर्ने? त्यतिखेर सुपर एलिभेसन प्रोभाइड भएन भने फ्रिक्सनले काउन्टरेक्ट गर्नुपर्ने भयो सेन्ट्रिफ्युगल फोर्स। त्यतिखेर एफको भ्यालु चाहिँ भी स्क्वायर बाई जिआर हुने भयो है। त्यतिखेर के हुने भयो? रेस्ट्रिक्सन हुनसक्छ, तपाईँले भेलोसिटी योभन्दा बढी बढाउनु मिल्दैन भनेर एलोएबल स्पिड निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ अब यो रिएरेन्ज गर्ने हो भने भीको भ्यालु चाहिँ 127 आर एफ हुने भयो root under. So E depends केमा डिपेन्ड हुने भयो? एउटा रेडियस अफ कर्भमा डिपेन्ड हुने भयो, अर्को कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सनमा डिपेन्ड हुने भयो र अर्को भेलोसिटी स्पिड अफ भेहिकलमा डिपेन्ड हुने भयो सुपर एलिभेसनको भ्यालु। साइट डिस्टेन्स, रोडमा साइट डिस्टेन्स भनेको एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले ड्राइभरले मजाले अगाडि रोड देख्नुपर्ने हुन्छ, साइडको पनि देख्नुपर्ने हुन्छ। सो त्यो भिजिबिलिटी कति देख्नुपर्छ अथवा त्यसको डिस्टेन्स कति हुनुपर्छ, अगाडिपट्टि कति डिस्टेन्स चाहिन्छ, तपाईँले गाडी रोक्नु पऱ्यो भने कति डिस्टेन्स चाहिन्छ, ओभरटेक गर्दाखेरि कति डिस्टेन्स चाहिन्छ, त्यो क्यालकुलेसनलाई चाहिँ साइट डिस्टेन्स भन्छ। तिनवटा टाइपको साइट डिस्टेन्स हुन्छ, एउटा स्टपिङ साइट डिस्टेन्स, अर्को ओभरटेकिङ साइट डिस्टेन्स र अर्को safe sight distance. Stopping sight distance भनेको तपाईँ गाडी कुदाइराख्नु भएको छ, तपाईँको अगाडि कोही मान्छे आयो, अब्सट्याकल आयो भने तपाईँले त्यो ब्रेक लाउनु पर्ने हुन्छ, त्यो ब्रेक कति डिस्टेन्सभित्र लगाइसक्नुपर्छ त्यसलाई चाहिँ स्टपिङ साइट डिस्टेन्स भयो। ओभरटेकिङ साइट डिस्टेन्स भनेको तपाईँ गाडी कुदाइराख्नु भएको छ स्पिडमा, तर तपाईँको भन्दा अगाडि स्लो भेहिकल छ भने तपाईँले ओभरटेक गर्नुपर्ने हुन्छ, त्यो ओभरटेक गर्ने डिस्टेन्स कति चाहिन्छ त्यो चाहिँ ओभरटेकिङ साइट डिस्टेन्स भयो। Safe sight distance in intersection भनेको तपाईँको इन्टरसेक्सन आयो, इन्टरसेक्सन आउँदाखेरि यसरी रोड टर्निङ गर्नुपर्ने हुन्छ भने यहाँ सर्टेन यो भिजिबल हुनुपर्छ, यसरी अब्सट्याकल हुनु हुँदैन, त्यो सेफ साइट डिस्टेन्स यसलाई इन्टरसेक्सनमा चाहिनेलाई चाहिँ intersection safe sight distance in intersection भयो। र स्टपिङ साइट डिस्टेन्सको प्र्याक्टिकल केस हेरौँ। यदि हाम्रो सिङ्गल लेन रोड छ अथवा टु लेन रोड छ तर वान डिरेक्सनमा मात्रै भेहिकल गइरहेछ भने त्यहाँनिर जति अब्सट्याकल देख्छौँ, जति ब्रेक लगाउन टाइम लाउँछ र हामीले ल्याग डिस्टेन्स आउँछ त्यो चाहिँ वान टाइम मात्र हुने भयो। तर यदि सिङ्गल लेन रोड छ, यताबाट पनि भेहिकल आइरहेछ, यताबाट पनि भेहिकल गइरहेछ भने यसले पनि रोक्नुपर्छ, यसले पनि रोक्नुपर्छ, त्यतिखेर चाहिँ स्टपिङ साइट डिस्टेन्स भनेको 2 टाइम्स स्टपिङ साइट डिस्टेन्स हुन्छ। र स्टपिङ डिस्टेन्सको भ्यालु चाहिँ नेपाल रोड स्ट्यान्डर्ड 2070मा दिएअनुसार चाहिँ यदि स्पिड चाहिँ 20 छ भने, किलोमिटर पर आवर छ भने त्यहाँनिर 20 मिटर स्टपिङ डिस्टेन्स हुने भयो। यसरी 120 छ भने 260 मिटर स्टपिङ डिस्टेन्स हुन्छ। ओभरटेकिङ साइट डिस्टेन्स, तपाईँको भेहिकल A1 छ, त्यो चाहिँ सर्टेन स्पिडमा कुदिरहेछ भनौँ र अगाडिपट्टि एउटा भेहिकल देखिन्छ जुन चाहिँ B1, जुन चाहिँ कम स्पिडमा, तपाईँको भन्दा कम स्पिडमा कुदिरहेछ भने तपाईँले चाहिँ ओभरटेक गर्नै पर्ने हुन्छ, न त तपाईँले उसको स्पिडमा कुद्दा तपाईँले बोरिङ लाग्न सक्छ। त्यतिखेर ड्राइभरले चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ। त्यो ओभरटेक गर्नलाई कति डिस्टेन्स चाहिन्छ त्यसलाई चाहिँ ओभरटेकिङ साइट डिस्टेन्स भनिन्छ। र यदि तपाईँको भेहिकल्स भी स्पिडमा कुदिरहेछ भने तपाईँभन्दा अगाडिको भेहिकल्स चाहिँ कति स्पिडमा कुदिरहेछ, कतिखेर ओभरटेकिङ गर्नुपर्छ भन्दाखेरि V minus 16 kilometer per hour कम हुँदाखेरि त तपाईँले ओभरटेकिङ गर्नुपर्ने हुन्छ। ओके, यदि तपाईँले भिबीको भ्यालु दिएको छैन, भी भेहिकल्सको दिएको छैन भने तपाईँले भी माइनस 16 गरेर निकाल्न सक्नुहुन्छ न्युमेरिकलमा। सो ओभरटेकिङ साइड डिस्टेन्स भनेको D1, यसले चाहिँ अगाडि डिसिसन गर्दाखेरि टाइम लाग्ने र D2 overtaking गर्दाखेरि टाइम जति डिस्टेन्स लाग्छ त्यो चाहिँ D2 भयो। र D3 भने ओभरटेकिङ गरिसकेपछि अथवा सर्टेन अर्को डिरेक्सनमा पनि भेहिकल आइरहेछ भने त्यसलाई पनि कन्सिडर गर्नुपर्ने D3 भयो। यदि V1, अब D1 कसरी निकाल्ने? भिबी सुरुमा के हुने भयो, भिबी यो स्पिड, यो भेहिकलको स्पिडसँग त्यो ट्राभल गर्नुपर्ने भयो सर्टेन टाइम होइन, त्यो चाहिँ भिबिटीले निकाल्छौँ। यो एस भनेको स्पेसिङ, यसरी ओभरटेकिङ गर्दाखेरि यो स्पेसिङ राखिन्छ नि, त्यो चाहिँ एस भयो। र अर्को ओभरटेकिङ गरिसकेपछि स्पेसिङ राखिन्छ, त्यो पनि एस भयो, सेम हुन्छ। त्यो कसरी निकाल्ने? एस भनेको 0.69 VB plus 6.1। D2 कसरी निकाल्ने? अब यो D2को भ्यालु कसरी निकाल्ने? D2 भनेको 2S भयो, दुईवटातिरको स्पेसिङ प्लस बी भयो। बी भनेको के हुने भयो? बी भनेको भिबी इन्टु टी, भिबिटी भनेको डिस्टेन्स भनेको भिबी भेहिकलसँग इन्टु टाइम, यो टाइम कति टाइम लाग्छ त्यतिखेर एक्सेलरेसन गर्नुपर्छ। त्यो कसरी निकाल्ने? टाइम चाहिँ ओभरटेकिङ गर्दाखेरिको टाइम, यो चाहिँ root under 4 S upon A, A भनेको एक्सेलरेसन अफ भेहिकल भयो, एस भनेको चाहिँ यो स्पेसिङ भयो। ए चाहिँ यदि मिटर पर सेकेन्डमा दिएछ भने यो फर्मुला लाउने, ए चाहिँ किलोमिटर पर आवरमा पर सेकेन्डमा दिएछ भने यो फर्मुला लाउने। ओके, D3 भनेको यदि अपोजिट डिरेक्सनमा चाहिँ भेहिकल आइरहेछ भने त्यहाँनिर D3 पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। यतिखेर यो जुन भेहिकल छ नि हाम्रो कुदिरहेको भेहिकलको नै स्पिड हामी मान्छौँ, यसमा भी इन्टु टी हुने भयो। टाइम चाहिँ के हुने भयो? ओभरटेकिङ गर्दाखेरि जति टाइम लाउँछौँ त्यतिखेर त्यो आइपुग्नु भएन, सो भिटी हुने भयो। यसमा ओभरटेकिङ साइड डिस्टेन्स फर्मुला चाहिँ यो हुने भयो, जुन चाहिँ हामी न्युमेरिकल अथवा क्यालकुलेसन यो चाहिँ क्यालकुलेट गरेर निकाल्न सक्छौँ। ओभरटेकिङ जोन, अब ओभरटेकिङ जोन्स भनेको के भनेदेखि तपाईँको हिल्ली एरियामा जतासुकै टु लेन रोड बनाउन सकिँदैन, सिङ्गल लेन रोड नै हुन्छ। र जब दुइटै साइडबाट भेहिकलहरू आइरहन्छन् भने त्यतिखेर चाहिँ ओभरटेकिङ गर्न सकिएन, किनभने लेनै पुग्दैन, विड्थ नै पुग्दैन। त्यतिखेर विड्थ पुर्याउनलाई चाहिँ के बनाइरहेको हुन्छ? ओभरटेकिङ जोन्सहरू बनाएको हुन्छ। त्यो ओभरटेकिङ जोन्स बनाएकोलाई के भन्छ? ओभरटेकिङ जोन्स भन्छौँ। यसको मिनिमम भ्यालु कति, मिनिमम लेन्थ कति हुनुपर्छ? यो जुन ओभरटेकिङ साइड डिस्टेन्स हामी निकाल्छौँ त्यसको 3 टाइम्सभन्दा मिनिमम 3 टाइम्स हुनुपर्छ र डिजायरेबल चाहिँ 5 टाइम्स हुन्छ भनेको छ होइन। 5 चाहिँ भइदिए हुन्थ्यो भन्छ, तर मिनिमम चाहिँ 3 टाइम्स चाहिँ राख्नुपर्छ। ओभरटेकिङ डिस्टेन्सको कुरा नेपाल रोड स्ट्यान्डर्डले चाहिँ यसरी स्पिड अनुसार ओभरटेकिङ डिस्टेन्स यति हुनुपर्छ भनेर तोकिदिएको छ, जुन चाहिँ मिनिमम डिस्टेन्स हो। ओभरटेकिङ जोन्सको कुरा पनि त्यही कुरा गरेको छ। यो ओभरटेकिङ जोन्स चाहिँ कहाँ राख्छौँ हामी? सिङ्गल लेन रोडमा, हिली एरियामा राख्छौँ, त्यो राख्नुपर्ने हुन्छ। यो चाहिँ अब लेन्थ डिजायरेबल 3 टाइम्स हुन्छ, डिजायरेबल 5 टाइम्स हुन्छ भने मिनिमम चाहिँ 3 टाइम्स हुनुपर्छ। र स्टार्टिङ र एन्डिङ अफ ओभरटेकिङ जोन्समा चाहिँ साइन राख्नुपर्छ। अब चाहिँ ओभरटेकिङ जोन आएको छ भनेर त्यहाँनिर साइनहरू राख्नुपर्छ। ओभरटेकिङ जोन चाहिँ 1 किलोमिटरभित्र एउटा ओभरटेकिङ जोन्स राखेको हुनुपर्छ। ग्रेडियन्ट भनेको के? तपाईँको रोड सधैँ होरिजेन्टल प्लेनमा हुन्छ भन्ने हुँदैन, सर्टेन राइज हुनुपर्छ, सर्टेन फल हुनुपर्छ। यसरी उकालो ओह्रालो हुन्छ भने त्यो राइज र फललाई, उकालो ओह्रालोलाई के भन्छ? त्यसलाई चाहिँ ग्रेडियन्ट भनिन्छ। यो ग्रेडियन्ट चाहिँ के हुने भयो? यो यसरी राइज, कति राइज भयो भने चाहिँ त्यो चाहिँ ग्रेडियन्ट भयो। र चारवटा टाइप छ। रुलिङ ग्रेडियन्ट, रुलिङ ग्रेडियन्ट भनेको चाहिँ डिजाइन ग्रेडियन्ट, जुन चाहिँ नेपाल रोड स्ट्यान्डर्डले चाहिँ तोकेको छ, यतिभन्दा बढी राख्नु हुँदैन भनेर तोकेको छ भने त्यो चाहिँ रुलिङ ग्रेडियन्ट। रुलिङ ग्रेडियन्ट भनेको डिजाइन ग्रेडियन्ट भयो। लिमिटिङ ग्रेडियन्ट, लिमिटिङ ग्रेडियन्ट भनेको तपाईँले चाहिँ यसरी रोड उकालो लिनुपर्ने नै छ। तपाईँको उकालो लिँदाखेरि यदि तपाईँले रुलिङ ग्रेडियन्ट फलो गर्नुभयो भने तपाईँले लामो डिस्टेन्स फलो गर्नुपर्ने हुन्छ र त्यो एकदम एक्सपेन्सिभ हुन जान्छ। तर तपाईँले थोरै अलि बढी लिमिटिङ ग्रेडियन्टभन्दा बढी नै राख्नुभयो, थोरै डिस्टेन्सको लागि गरेर उकालो लिनुभयो भने तपाईँको कन्स्ट्रक्सन चाहिँ के हुने भयो? घट्ने हो। कन्स्ट्रक्सन घटाउनलाई तपाईँको इकोनोमी घटाउने हो, लाइक जुन ग्रेडियन्ट बनाइन्छ त्यो चाहिँ लिमिटिङ ग्रेडियन्ट हुने भयो, रुलिङ ग्रेडियन्टभन्दा बढी हुन्छ। र एक्सेप्सनल ग्रेडियन्ट भनेको तपाईँले रुलिङ ग्रेडियन्ट लामो डिस्टेन्स ट्राभल गर्नुपर्ने हुन्छ, तर कुनै ठाउँमा एभोइडेबल गर्न सकिँदैन। यहाँनिर सट्ट अलिकति उकालो चढाउने रोड बनाइयो भने हाम्रो पैसा पनि बचत हुन्छ र अर्को डिस्टेन्स पनि बचत हुन्छ। यदि हाम्रो सर्टेन डिस्टेन्स बचत हुन्छ भने त्यो चाहिँ एक्सेप्सनल ग्रेडियन्ट हो। अथवा तपाईँको जग्गा चाहिँ अब त्यो उकालो नलिकन तपाईँको साध्य छैन भने त्यो चाहिँ एक्सेप्सनल ग्रेडियन्ट। लिमिटिङ ग्रेडियन्ट र एक्सेप्सनल ग्रेडियन्टमा कुरा के छ भने फरक, लिमिटिङ ग्रेडियन्टमा चाहिँ पैसाको कुरा हुन्छ, महँगो भयो भन्ने हुन्छ। एक्सेप्सनल ग्रेडियन्टमा चाहिँ छोटो सानो डिस्टेन्स अथवा रेस्ट्रिक्सन भयो, एरियाको रेस्ट्रिक्सन भयो भने एक्सेप्सनल ग्रेडियन्ट राखिन्छ। मिनिमम ग्रेडियन्ट भनेको तपाईँले पानीलाई ड्रेन गर्न जति पर्सेन्टेज स्लोप चाहिन्छ त्यसलाई चाहिँ मिनिमम ग्रेडियन्ट भनिन्छ। यो चाहिँ कति लिन्छ? यो चाहिँ 0.5% लिन्छ। ओके, लङ्गिच्युडनल ग्रेडियन्टको। ड्रेनेज सिस्टम। ड्रेनेज सिस्टम भनेको के हो भने यो it is a process of removing and controlling the excessive surface and sub surface water within the right of way. सडकको एरियाभित्र यदि पानी भयो भने के हुन्छ, त्यो सडकलाई बिगार्छ। यो सडकलाईमा भएको पानी, सर्फेस वाटर अथवा सब सर्फेस वाटरलाई रिमुभ गर्ने प्रोसेसलाई के भन्छ, ड्रेनेज सिस्टम भनिन्छ। भनेको दुईवटा टाइपको हुन्छ, एउटा सर्फेस ड्रेनेज र अर्को सब सर्फेस ड्रेनेज। सर्फेस ड्रेनेजले के गर्छ, मेघ रेन वाटरलाई चाहिँ कलेक्ट गर्छ, सर्फेस वाटरलाई कलेक्ट गर्छ र त्यसलाई के गर्छ, डिस्पोज गराउँछ। यो गर्नलाई हामीले ड्रेनेज सिस्टमको डिजाइन गर्छौँ। कसरी गर्छौँ, के एनालाइसिस गर्छौँ भने एउटा हाइड्रोलोजिक एनालाइसिस गर्छ भने अर्को हाइड्रोलिक एनालाइसिस गर्छ। हाइड्रोलोजी एनालाइसिस भनेको त्यो के रेनफल कति पर्छ, इन्टेन्सिटी अफ रेनफल अनुसार त्यसको डिस्चार्ज निकाल्छौँ भने हाइड्रोलिक एनालाइसिसमा चाहिँ तपाईँले स्ट्रक्चर बनाउनुहुन्छ नि, त्यो स्ट्रक्चरको सेप कस्तो बने, ट्रापिजोइडल बनाउने कि रेक्टेङ्गल बनाउने कि कत्रो साइज बनाउने, त्यो एनालाइसिसलाई चाहिँ हाइड्रोलिक एनालाइसिस भनिन्छ। र क्रस ड्रेनेजको कुरा गर्ने हो भने तपाईँको सधैँ रोडको छेउमा ड्रेनेज बनाएर मात्र भएन, कतै गएर यसलाई डिस्पोज गराउनुपर्छ। यो डिस्पोज गराउँदाखेरि यसलाई क्रस गराउनु पर्ने हुन्छ सडकलाई, त्यसलाई चाहिँ क्रस ड्रेनेज भनिन्छ। तिनीहरू चाहिँ कल्भर्ट हुने भयो, slab culvert, box culvert, arch culvert, pipe culvert भयो। सब सर्फेस ड्रेनेज भनेको तपाईँको सडकभन्दा मुनिबाट पानी आउँछ भने अथवा सिपेज भएर आउँछ भने त्यस्तो पानीलाई हटाउनु पर्ने सिस्टमलाई चाहिँ, प्रोसेसलाई चाहिँ सब सर्फेस ड्रेनेज सिस्टम भनिन्छ। त्यो चाहिँ कसरी गर्न सकिन्छ भने पानी वाटर टेबल लोवर गरेर अथवा कन्ट्रोल अफ सिपेज फ्लो गरेर अथवा क्यापिलरी राइज गर्न नदिएर हामी चाहिँ सब सर्फेस ड्रेनेज गर्न सक्छौँ। रोड ड्रेनेज को कुरा यही हो। यो चाहिँ नेपाल रोड स्ट्यान्डर्डमा दिएको कुराहरू छ है, तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। Sub surface drainage, sub surface drainage भनेको तपाईँको चाहिँ सडकभन्दा मुनिको पानी चाहिँ कसरी ड्रेन गराउने भनेको कुरा हो। जस्तै वाटर टेबल, सब सर्फेस ड्रेनेजमा वाटर टेबल कति हुनुपर्छ भन्दाखेरि तपाईँको रोड सर्फेसको यो सब ग्रेड लेभलभन्दा 1देखि 1.2 मिटरभन्दा बिलो हुनुपर्छ वाटर टेबल है। यदि सब सर्फेस ड्रेन गराउन डिफिकल्ट हुन्छ भने त्यतिखेर हामीले के गर्नुपर्छ, पाइप लगाउनुपर्छ, सब सर्फेस ड्रेनेज पाइप लगाउनुपर्छ। त्यो पाइप चाहिँ कस्तो हुन्छ, प्वाल भएको हुन्छ यसमा हैन। त्यसको साइज चाहिँ 150देखि 200 मिटर डायमिटरमा हुन्छ भने त्यस्तो पर्फोरेटेड पाइप लगाएर हामी त्यो पानी कलेक्ट गर्छौँ। त्यो चाहिँ कहाँ हुने भयो भने तपाईँको सर्फेसभन्दा, वाटर टेबलभन्दा मुनि राख्नु पऱ्यो, टप वाटर टेबलभन्दा, किनभने अनि त्यो अनुसार पानी यहाँ ड्रेन हुने भयो र हामीले त्यसलाई सेफ प्लेसमा डिपोजिट गर्न सक्छौँ, डिस्पोज गर्न सक्छौँ। रोड पेभमेन्ट, रोड पेभमेन्ट भनेको तपाईँको नेचुरल सोइल जुन चाहिँ हामी सडक बनाउँछ नि, नेचुरल जमिनभन्दा माथि कुनै लेयर, कम्प्याक्टेड लेयरहरू राखेर जुन सडक बनाउँछौँ त्यो लेयरलाई चाहिँ रोड पेभमेन्ट भनिन्छ, त्यो स्ट्रक्चरलाई रोड पेभमेन्ट भनिन्छ। यसको के काम के हो भने भेहिकल लोड चाहिँ यसले के गर्छ, भेहिकल लोड चाहिँ के गर्छ, ट्रान्सफर गर्छ नेचुरल सोइलमा र सपोर्ट दिन्छ पनि हैन, एउटा स्ट्रक्चरल सपोर्ट पनि हुन्छ। र अब हामीसँग टाइपको कुरा गर्ने हो भने दुईवटा पेभमेन्ट छ, एउटा फ्लेक्सिबल पेभमेन्ट र अर्को रिजिड पेभमेन्ट। फ्लेक्सिबल पेभमेन्टमा सर्फेस कोट चाहिँ के हुन्छ, बिटुमिनस मेटेरियलले बनेको हुन्छ भने रिजिड पेभमेन्टमा सर्फेस कोट चाहिँ कङ्क्रिट, सिमेन्ट कङ्क्रिट अथवा प्रिस्ट्रेस कङ्क्रिट अथवा आरसिसी कङ्क्रिटले बनेको हुन्छ। फ्लेक्सिबल पेभमेन्टमा चाहिँ कसरी लोड डिस्ट्रिब्युट हुन्छ भने यो चाहिँ पोइन्ट लोड डिस्ट्रिब्युट हुन्छ र यसले स्ट्रेट लाइन बिनिथ the सर्फेसमा point distribute गर्छ। जस्तै यो लोड भेहिकलको लोड छ, व्हिल छ भने यसमा कन्ट्याक्ट एरिया यो छ भने यसरी यहाँ लोड ट्रान्सफर गर्छ यसले। यो पोइन्टबाट फेरि बेस कोर्समा यसरी लोड ट्रान्सफर हुन्छ, बेस कोर्सबाट सब बेस कोर्समा यसरी लोड ट्रान्सफर हुन्छ र सब बेस कोर्सबाट फेरि सब ग्रेड कोर्समा यसरी लोड ट्रान्सफर गर्छ। भने रिजिड पेभमेन्टमा कसरी लोड डिस्ट्रिब्युट हुन्छ भने तपाईँको व्हिल लोड हुन्छ, व्हिल लोड चाहिँ स्ल्याब जस्तो काम गर्ने भयो र लोड चाहिँ यो कम्प्लिट स्ल्याबमा जाने भयो र स्ल्याबले त्यसरी लोड डिस्ट्रिब्युट गर्छ। Okay, soil subgrade, soil subgrade भनेको नेचुरल सोइल जुन चाहिँ तपाईँको रोड बनाउनुभन्दा अगाडि त्यहाँनिर पेभमेन्ट गर्नुभन्दा अगाडि जुन नेचुरल सोइल छ त्यसलाई चाहिँ सोइल सबग्रेड भनिन्छ। यसमा चाहिँ के हुनु पर्यो, यो सोइल सबग्रेडको बियरिङ क्यापेसिटीभन्दा बढी लोड आउनु भएन यसमा चाहिँ हैन, यसको स्ट्रेन्थभन्दा बढी लोड आउनु भएन। यसको स्ट्रेन्थ इभ्यालुएसन कसरी गर्ने त भन्दाखेरि कमन स्ट्रेन्थ टेस्टहरू छ, California bearing ratio test, California resistance value test, triaxial compressive test र प्लेट लोड टेस्ट र त्यो अनुसार हामी के गर्छौँ, माथिल्लो पेभमेन्ट डिजाइन गर्छौँ। सोइल सब बेस कोर्स भनेको, सब बेस कोर्स भनेको बेस कोर्स, सब ग्रेड कोर्सभन्दा माथि जुन कोर्स बनाउँछौँ नि त्यसलाई सोइल सब बेस कोर्स भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भने सब ग्रेड सोइलभन्दा चाहिँ अलिकति राम्रो क्वालिटीको हुन्छ, यसमा क्रस रकहरू हुन्छ, एग्रिगेट हुन्छ भने यसको फङ्सन चाहिँ के भने यहाँ आएको लोड चाहिँ यसले डिस्ट्रिब्युट गरोस्, लोड सब बेसमा पठाओस् भन्ने हो। यसले अर्को ड्रेनेजलाई पनि इम्प्रुभ गराउँछ। बेस कोर्स, बेस कोर्स भनेको चाहिँ के हो, अब सब बेस कोर्सभन्दा अझै अलि बढी क्रस एग्रिगेट, योभन्दा फाइन एग्रिगेट हुन्छ भने यो चाहिँ आवश्यकता अनुसार राखिन्छ बेस कोर्स। यसले चाहिँ के गर्छ, एक्स्ट्रा लोड डिस्ट्रिब्युट गराउँछ, एडिसनल लोड डिस्ट्रिब्युसन र कन्ट्रिब्युट ड्रेनेजको लागि काम गर्छ। Okay, surface course, surface course भनेको जुन कोर्स हामी सडक देख्छौँ र जुन कोर्समा चाहिँ सडक गाडी गुड्छ भने त्यस्तो कोर्सलाई चाहिँ सर्फेस कोर्स भनिन्छ। सर्फेस कोर्सको क्यारेक्टरिस्टिक्स के हुनु पऱ्यो, यो फ्रिक्सन हुनु पऱ्यो, त्यसमा स्मुथनेस हुनु पऱ्यो, नोइज कन्ट्रोल हुनु पऱ्यो, यसमा होइन गाडी गुड्दा नोइज आउनु भएन, रट रेजिस्टेन्ट हुनु पऱ्यो र ड्रेनेज यहाँबाट पानी छिर्नु दिनु भएन र अर्को पानी फ्लो पनि हुनु भयो। यसले प्रिभेन्ट गराउँछ होइन इन्ट्रान्स अफ सर्फेसबाट जुन भर्खर भने। रिजिड पेभमेन्टमा चाहिँ यो सर्फेस कोर्स चाहिँ केले बनेको हुन्छ भने कङ्क्रिटले बनेको हुन्छ। त्यो आरसिसी हुनसक्छ, पिसिसी हुनसक्छ, प्रिस्ट्रेस कङ्क्रिट हुनसक्छ। र फ्लेक्सिबल पेभमेन्टमा चाहिँ यो बिटुमिनस मिक्स र एक्सपेल कङ्क्रिटले बनेको हुन्छ। यो पेभमेन्टको कुरा नेपाल रोड स्ट्यान्डर्डमा दिएको कुरा छ। यसमा जुन मैले अहिले भर्खर एक्सप्लेन गरेँ त्यही कुरा नै यसमा लेखेको छ। रोड मेसिनरी, रोड मेसिनरीको कुरा गर्ने हो भने हामीसँग रोड बनाउँदाखेरि कस्तो टाइपको मेसिनरीहरू, डिभाइसहरू युज, मेसिनरी युज हुन्छ त्यो कुरा गरौँ। एउटा अर्थ मुभिङ मेसिनरी हुन्छ, अर्को कम्प्याक्टिङ मेसिनरी। अर्थ मुभिङ मेसिनरीमा के के पर्यो, Bulldozer, power shovel, drag line, clamshell ट्रकहरू पर्यो होइन। कम्प्याक्टिङ मेसिनरीमा चाहिँ rollers, smooth wheel rollers, pneumatic tyre roller, sheep foot roller, rammer, vibrator, watering, यिनीहरू सबै कम्प्याक्टिङ मेसिनरीमा पर्छ। रोड मेन्टेनेन्स, रोड मेन्टेनेन्स भनेको तपाईँले रोड बनाइसक्नुभयो तर त्यसलाई 100% फङ्सनिङ दिनलाई अथवा त्यसको लाइफ टाइम बढाउनलाई अथवा बेटर एपिरियन्स गरिराख्नलाई, सर्भिस फेसिलिटी बढाउनलाई हामीले मेन्टेनेन्स गरिराख्नुपर्छ। यदि हामी मेन्टेनेन्स गरेनौँ भने त्यसको के हुन्छ, स्ट्रेन्थ डिग्रेडेड हुन्छ, त्यो बिग्रिँदै जान्छ। सो सधैँभरि राम्रो पर्फर्मेन्स दिइराख्नलाई हामीले के गर्नुपर्छ, रोड मेन्टेनेन्स गर्नुपर्छ। रोड मेन्टेनेन्सको टाइप्सको कुरा गर्ने हो भने यो कति कति ड्युरेसनमा कहिले गर्नुपर्छ त्यसको आधारमा गर्ने हो भने हामीसँग 5 टाइपको रोड मेन्टेनेन्स एक्टिभिटिज छ। एउटा चाहिँ रुटिन मेन्टेनेन्स, अर्को recurrent maintenance, preventive maintenance, periodic maintenance र इमर्जेन्सी मेन्टेनेन्स। रुटिन मेन्टेनेन्स भनेको के हो भने डेली गरिराख्ने, यो रेगुलरली गरिराख्ने मेन्टेनेन्स हो, जसमा चाहिँ के हुन्छ, रोड साइड मेन्टेनेन्सको काम बढी हुन्छ। यसमा तपाईँको सडकलाई इम्प्रुभ गर्नुभन्दा पनि सडकको छेउछाउको भाग, यहाँ भएको प्लान्ट्सहरू रिसेपिङ, ग्रेडिङ होइन, ग्रासहरू रिमुभ गर्नु, क्लिनिङ, क्लियरिङ डिचेस र कल्भर्ट गर्नु, रोड साइड मेन्टेनेन्स गर्नु, रिपेयर अफ रोड साइड स्ट्रक्चरहरू रिपेयर गर्नु, यो सानो सानो एक्टिभिटी जुन चाहिँ हामी चाहिँ पेटी कन्ट्र्याक्टर अथवा लेबरहरू युज गरेर गर्न सक्छौँ, त्यो चाहिँ रुटिन मेन्टेनेन्समा भयो। रिकरेन्ट मेन्टेनेन्स भनेको सर्टेन इन्टरभल पछि गर्ने मेन्टेनेन्स चाहिँ रिकरेन्ट मेन्टेनेन्स भयो। यसमा चाहिँ माइनर इक्विपमेन्टहरू युज हुन्छ। यसको मेन एक्टिभिटिजहरू जस्तै के हुन्छ, सिलिङ क्र्याक, क्र्याक सिलिङ गर्न, लोकल सर्फेस ट्रिटमेन्ट गर्न, रिपेयर अफ डिप्रेसन गर्न होइन, रिपेयर अफ होल्सहरू एन्ड रट्स गर्न, पोटहोल्स प्याचिङ गर्न, एज रिपेयर गर्न, लोकल रिकन्स्ट्रक्सन गर्नलाई चाहिँ यो रिकरेन्ट मेन्टेनेन्स भनेको यो सानो सानो पानी परेपछि पोटहोल्स हुन्छ त्यो उ गर्नलाई होइन, यसरी एज रिपेयर गर्नलाई हामी जुन रिकरेन्ट सर्टेन टाइम इन्टरभलमा गर्छौँ त्यसलाई चाहिँ रिकरेन्ट मेन्टेनेन्स भयो। प्रिभेन्टिभ मेन्टेनेन्स, प्रिभेन्टिभ मेन्टेनेन्स भनेको चाहिँ के हो भने carried out to protect roadway based on geological and geotechnical nature. तपाईँको सडक सधैँ एउटा प्लेन ल्यान्डमा र त्यहाँ अब्सट्याकल नहुने ठाउँमा हुँदैन, तपाईँको पहाडमा हुन्छ, त्यहाँ रकफल हुन्छ अथवा तपाईँको ल्यान्डस्लाइड गर्ने ठाउँमा हुन्छ, फ्लड जाने ठाउँमा हुन्छ होइन, खोलाको छेउछाउ हुन्छ अथवा अनस्टेबल ल्यान्डमा हुन्छ होइन, त्यस्तो ठाउँमा हुनलाई हामी प्रिभेन्टिभ जे जे गर्छौँ, नेचुरल डिजास्टर अथवा जियोलोजिकल जियोटेक्निकल नेचर अनुसार त्यहाँनिर समस्या आइपर्छन्, त्यतिखेर जुन एक्टिभिटी गर्छौँ हामी त्यो एक्टिभिटीलाई के भन्छौँ? Preventive maintenance. यसमा चाहिँ के हुन्छ भने जस्तै सडकमा लङ्गिट्युडनल क्र्याक अथवा ट्रान्सभर्स क्र्याक भयो भने त्यो सिल गर्छौँ होइन। र अर्को सबसर्फेस ड्रेनहरू इन्स्टलेसन गर्नु पऱ्यो भने हामी युज गर्छौँ, अथवा मेसनरी वाल लगाउनु पऱ्यो, गेबिन वाल लगाउनु पऱ्यो, तपाईँको रोड सर्फेसमा चेक ड्याम बनाउनु पऱ्यो भने त्यतिखेर प्रिभेन्टिभ मेन्टेनेन्स युज गर्छौँ। रिभर ट्रेनिङ स्ट्रक्चर, तपाईँको सडक चाहिँ खोलाको छेउछाउमा गऱ्यो भने त्यो खोला चाहिँ त्यहाँ आएर तपाईँको सडक बिगार्न सक्छ, त्यतिखेर रिभर ट्रेनिङ स्ट्रक्चर बनाउनु पऱ्यो। रिभर ब्याङ्क प्रोटेक्सन गर्नुलाई तपाईँको सडकमा यसरी पिचिङ गरिन्छ नि, त्यो सडकको छेउको खोलाको सर्फेसले जहाँ छुन्छ जुन सडकमा त्यसरी रिभर पिचिङ गर्नु पऱ्यो होइन। स्लोप प्रोटेक्सन गर्नु पऱ्यो, बायो इन्जिनियरिङ गर्नु पऱ्यो। यस्तो चाहिँ प्रिभेन्टिभ काम गर्नलाई डिजास्टरहरू अनुसार चाहिँ यो बनाउनु पर्ने हुन्छ रोड साइडमा। पिरियोडिक मेन्टेनेन्स, पिरियोडिक मेन्टेनेन्स चाहिँ एकदम एक वर्षभित्र होइन कि एक दुई वर्ष सेभरल इयर्सपछि बनाइन्छ भने त्यस्तो मेन्टेनेन्सलाई पिरियोडिक मेन्टेनेन्स भनिन्छ। त्यसमा के हुन्छ, रिसर्फेसिङ, एडिङ थिन ओभरले, तपाईँको भएको एक्जिस्टिङ लेयरमाथि थिन ओभरले गरिन्छ भने त्यो चाहिँ पिरियोडिक मेन्टेनेन्स भयो। यसमा सर्फेस ट्रिटमेन्ट, स्लरी सिलिङ गरिन्छ। पिरियोडिक मेन्टेनेन्सले के गर्छ, अझै त्यसको स्ट्रेन्थ, स्ट्रक्चरको स्ट्रेन्थ पनि बढाउने भयो, अर्को एपियरेन्स पनि राम्रो देखिने भयो है, त्यो चाहिँ पिरियोडिक मेन्टेनेन्स भयो। इमर्जेन्सी मेन्टेनेन्स, इमर्जेन्सी मेन्टेनेन्स कहिलेकाहीँ चाहिँ के हुन्छ, एक्कासी बाढी पहिरो आउँछ अथवा रकफलहरू भइदिन्छ, त्यतिखेर चाहिँ हामीले चाहिँ रिमुभ गर्नलाई, त्यो डेब्रिसहरू रिमुभ गर्नलाई जुन काम गर्छौँ त्यसलाई चाहिँ इमर्जेन्सी मेन्टेनेन्स भन्छ। इमर्जेन्सी मेन्टेनेन्स गर्दा के हुन्छ, वार्निङ साइनहरू राखेको हुन्छ र डाइभर्जन गरिएको हुन्छ होइन रोडलाई। र यो धेरै जसो चाहिँ रेनी सिजनपछि गरिन्छ। त्यहाँतिर reconstruction and repair of road गरिन्छ, त्यहाँनिर ड्रेनेजको काम गरिन्छ, स्ट्रक्चर रिपेयरको काम गरिन्छ।